राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा नयाँ सरकार बनेपछि चीनले नेपालप्रति चिसो व्यवहार देखाउँदै अघोषित नाकाबन्दी सुरु गरेको छ। नवनियुक्त तथा ऊर्जावान गृहमन्त्री सुदन गुरुङले सिन्धुपाल्चोक स्थित तातोपानी नाकाको स्थलगत भ्रमण गरे लगत्तै चिनिया पक्षले नेपाल आउने कन्टेनरको संख्या ह्वात्तै घटाएको हो। दैनिक करिब 20वटा कन्टेनर पास हुने गरेको उक्त नाकाबाट गृहमन्त्री गुरुङले भन्सारको चुस्त अनुगमन गरेपछि चीनले कडाइ गर्दै दिनमा 3 देखि 4वटा मात्र कन्टेनर छोड्न थालेको भन्सार स्रोतले जनाएको छ। रासपा सरकारको औपचारिक उदय हुनु अघि नै सुशासन र पारदर्शिताको पक्षमा उभिएका गृहमन्त्रीको सक्रियपछि चीनले चालेको यो कदमलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बिना कुनै तामझाम गत आइतबार आफैले गाडी हाँकेर शाखा बोर्डर पुगेका गृहमन्त्री सुदनले त्यहाँ स्थित सुक्खा बन्दरगाह र भन्सार कार्यालयको अनुगमन गरेका थिए। त्यस क्रममा उनले त्यहाँको कार्यपद्धतिलाई थप व्यवस्थित र पारदर्शी बनाउन भन्सार अधिकृतसँग आवश्यक डाटा मागेर कर्मचारीहरूलाई जिम्मेवारी बन्न प्रेरित गरे। नाकामा रहेको आगमन प्रस्थान वाक थ्रु गेट बिग्रिएप्रतिको गम्भीर चासो राख्दै उनले तत्काल मर्मत गरी सुचारू गर्न निर्देशन दिए। त्यसका साथै उनले ड्राई फुडका मजदुर र भोटेकोशी गाउँपालिका वार्ड नम्बर 3 का स्थानीयसँग पनि प्रत्यक्ष भेटघाट गरी उनीहरूका समस्या सुनेका थिए। गृहमन्त्रीको यस्तो सुशासनमुखी कदमपछि चिनिया सुरक्षा निकायले सामान चेक जाँचमा थप कडाई गरेको र कन्टेनर रोकेको भन्सारका कर्मचारीहरू बताउँछन्।